मान्य सदस्यहरू, अब बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को प्रदेश सभामा 110 जना मान्य सदस्य रहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, आजको मतदान उपस्थितिमा मान्य सदस्यहरूको सङ्ख्या 108 रहेको छ। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 108 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्ने भन्ने पक्षमा कुनै मत परेन। मान्य सदस्यहरू, प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्तावको पक्षमा 108 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेशसभाको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत भएकोले प्रदेश नम्बर 3 को नामाकरण बागमती कायम गरियोस् भन्ने प्रस्ताव प्रदेशसभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानले प्रदेशको राजधानी र नामकरण तोक्ने जिम्मेवारी प्रदेशसभालाई दिएकोमा संविधानले दिएको यो ऐतिहासिक जिम्मेवारी हामीले पूरा गरेका छौँ। यो जिम्मेवारी पूरा गर्न मतदानमा सहभागी भई पुर्याउनु भएको सहयोगको लागि मान्य सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दै मान्य सदस्यहरू लगायत सम्पूर्ण प्रदेशका नागरिकहरूलाई हार्दिक बधाई दिन चाहन्छु। प्रदेशको राजधानी र नामकरणको लागि सहयोग गर्नुहुने राष्ट्र सेवक कर्मचारीहरू, पत्रकार, मर्यादा पालक तथा सुरक्षाकर्मी लगायत सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, अब प्रदेशको सभाको बैठक अर्को सूचना भएपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।